दर्शकवृन्द नमस्कार, म सन्ताेष देउजा, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई नवलपुर जिल्लाबाट। दर्शकवृन्द, एउटा अलिक फरक किसिमको भिडियो सामग्री लिएर तपाईँको माझमा म आएको छु। मासु खाने न्युमा श्रीमान श्रीमती बीचमा झगडा भयो। श्रीमान मासु खान चाहन्थे, श्रीमती साउनको महिनामा त्यो बार्न चाहन्थिन्। त्यही न्युमा झगडा भयो श्रीमान श्रीमती बीचमा। मासु खान चाहने श्रीमानले आज आँसु पिइरहेका छन्। के भयो घटना? आउनुहोस्, तपाईँको माझमा यो राख्न चाहन्छु। नमस्कार, के नाम तपाईँको?
नमस्कार सर, मेरो नाम नरबहादुर कुमार सर।
त्यति धेरै मासुमा दिल बस्यो तपाईँको?
खै कसो भयो कसो भयो, दुनियाँले ल्याएको अब खाऊँ कि भनेर लाएको थिएँ सर, त्यतिमा अरू केही होइन।
साउन महिनामा तपाईँले घर मासु ल्याउनु हो, अनि
ल्याएन त्यो दिन, ल्याएन, ऊ रिसाएर माइत भाग्यो त्यति
ए तपाईँले मासु ल्याउँछु भन्नुभयो, के को मासु थियो?
कुखुराको भनौँ न, ब्रोइलर कुखुराको, अरू त के हुने।
कति भएको थियो नखाएको चाहिँ?
नखाएको त भएको थिएन धेरै दिन त, 5-6 दिन भएको थियो, त्यही भएर खाम बुढी सबै भयो चाड माने भनेर मैले साउनको 1 गते भनौँ न, साउनको 1 गते साउन
कति गतेतिरको कुरा हो यो चाहिँ साउनको? एक गते नै मासु ल्याएर खाइदिनु खोज्नु तपाईँले। त्यो कुरा श्रीमतीलाई चित्त बुझेन
त्यत्तिकै बुझेन। ऊ माइत गएर खाएर आएर रहेछ बुढी चाहिँ, ऊ त
हो? ए अँ, पछि उसले असारमा खाइन् मासु।
साउनमै खाएको उसले पनि, ऊ त माइती काम गरेर रामनगर काम गरेर आएको, काम गरेर त्यहाँबाट घर पनि नबसेको माइती गएर रहेछ, माइतबाट उता खाएर आएर रहेछ आफूले।
ए अँ,
मैले त के जानु, त्यहाँबाट त उसले फर्सीको मुन्टो लिएर आयो, हामी छोरछोरीलाई र बाबुहरू हामी पनि भनौँ। त्यहाँ मैले ए बुढी आज त मासु खाने भनेर लाएँ, त्यति भन्दा रिसिएर हिँडेको, माइत हिँडेको, माइतै सुतेर माइतबाट भागेको सर।
तपाईँको मासुमा दिल बस्यो अनि श्रीमतीको अन्त्यतिर दिल बस्यो के हो?
के गर्ने सर, त्यही त होला नि सर, के जानौँ त्यो त।
तपाईँलाई रुन पनि मन लागिरहेछ?
लागेन रुन त के, कति रुने अरू अरू कति रोयो कति
ए रुनुभयो तपाईँ? के कुराले रुवाउँछ तपाईँलाई?
र कति धोइदिए कपडा, कति के गरिदिए, नधुवाएको होइन उसको कपडा
श्रीमतीको कपडा धुनुभयो?
धुवाएको नधुवाएको त
कति भयो त्यो विवाह भएको
अहिले छोरी अहिले त 17 वर्ष भयो।
तपाईँको छोरी?
हजुर, अहिले जेठी चाहिँ छोरी उसलाई दिइसकेको, चितवनै छ, 1 वर्ष हुन लाग्यो दिएको पनि।
17 वर्ष छोरी दिनुभयो।
हजुर
तपाईँ सम्धि पनि बन्नु भइसकेको छ, ज्वाइँको धनी पनि तपाईँ बन्नु भइसकेको छ।
हजुर, कान्छी छोरी पनि आज कि भोलि जाने छ ऊ पनि, छोराहरू सानो सानो यत्रो,
जाने भनेको के?
अब ऊ पनि दिने बेला भइसक्यो। अब कान्छी छोरी पनि अब
ए अँ, दुईवटा छोरी एउटा छोरा हो,
दुईवटा छोरा हो मेरो पनि।
चारवटा बच्चा।
हजुर,
अनि कति तपाईँ त भर्खर देखिनुहुन्छ त, चारवटा बच्चा ज्वाइँको धनी भइसक्नु भएछ, कुन उमेरमा विवाह गर्नुभयो तपाईँले?
कति यो बिहा गरेको त यो माओवादी चलेको थियो नि त्यतिखेर बिहा गरेको सर।
तपाईँले
हजुर,
माओवादी त होइन तपाईँ?
होइन म त कहाँ हो नि माओवादी, भारी पनि बोकायो माओवादीले, नबोकाएको होइन बोकायो,
बोका माओवादी भारी बोक्नुभयो।
बोकेँ। खेतमा आएको
श्रीमतीले अहिले तपाईँसँग जिन्दगीको भारी नै बिसाएर चाहिँ घरै छोडेर हिँडिदिनु भयो। यदि सानो कुरामा पनि तपाईँको श्रीमती कसरी हिँड्नुभयो?
छोडिदियो,
त्यो बाना मात्रै हो?
त्यति मात्रै हो, अरू केही गरेको पनि होइन। छोरछोरी पनि उहीँ थिए सँगै, त्यत्तिकै उठेर हिँडेको। त्यहाँबाट माइत आएर सुतेर काममा हिँड्छु भनेर माइतीकै सल लिएर आए, एउटा आफूले लगाएको कपडा लगाएर हिँडेको, काममा हिँड्छु भनेर
यो त तिललाई पहाड बनाउने काम भएछ नि कुमारजी।
भयो त के गर्ने सर। त्यहाँबाट म यहीँ काम गरेको थिएँ, यतैपट्टि 2 गते यहाँ गरेको थिएँ, ऊ पनि आएछ। त्यहाँबाट भदिनले भन्यो खै फुपू लिएर आएको भनेर लाग्यो भदिनले, मलाई त के थाहा आयो कि आएन, रिसाएर हिँडेको भनेर लाग्यो मैले भने। त्यहाँबाट त मलाई थाहै भएन,
उहाँ नरिसाएर कहीँ गएर बस्नु भएको छ कि के हो?
थाहै छैन त त्यो
कि जानुभयो बिहे गरेर अर्कैसँग?
गइसक्यो अरे क्या, त्यो त भनिसक्यो।
कसले भन्यो?
ऊ त पाहाडतिर फोन गरेको थियो अरे, त्यही भने म बिहे गरेँ त्यही केटासित, पहिले केटासित भनेर आएछ, पहिला पनि त्यही केटासित गएको क्या।
के भनेर? पहिला भनेको ए पटक्कै पर्नुभयो क्या तपाईँ श्रीमती त, जाने ल्याउने जाने ल्याउने राख्ने।
हजुर,
तपाईँको त कमजोरी देखियो, गएको मान्छेले त तपाईँले जान दिनु पऱ्यो नि त।
अब त नल्याउने भनेर मैले छोडिदिएँ कि सर, मलाई चाहिँदैन त्यो बिकुको पैसा निकाल्ने त्यति मात्रै हो मलाई चाहिएको।
कति पैसा?
उसकै नम्बर छ सर।
बिकु भनेको फाइनेन्स।
हजुर।
ए त्यहाँ पैसा छ तपाईँको जम्मा कति छ?
हजुर, त्यहाँ 50-60 हजार होला त्यहाँ।
ए, त्यो पैसा निकालेपछि भयो तपाईँको श्रीमती छोडिदिने।
अँ।
ओहो, यति सानो निउले श्रीमती हिँड्ने बाहना मात्रै पाउनुभयो कि तपाईँको घरमा मार धाड पनि भयो?
भएन त्यो त।
तपाईँले कुट्नु भएको छ श्रीमती?
कुटे छैन, कुटे छैन सर त्यो त।
यसमा तपाईँको चोट लाग्छ, के को चोट हो यो भन्नु?
यो त अस्ति त्यहाँ लडेको सर, आउँदाखेरि म खोज्न आउँदाखेरि त्यहाँ लडेको सर।
जाँड खानुहुन्छ तपाईँ?
त्यो बिहा खाएको दिन एक दिन त यहीँ बिहामा खाएर आएको।
तपाईँ जाँड खाएर तपाईँले रक्सी खाएर चाहिँ श्रीमती कुट्नुहुन्छ जस्तो लाग्यो मलाई त।
होइन, त्यहाँ लडेको क्या सर।
दुई दुईवटा तपाईँको छोरी अब जवान छोरी भइसकेको छ, एउटाको बिहे पनि भइसकेछ।
भए।
तपाईँको पनि गल्ती त होला नि अलिअलि त,
छैन त्यो त कहिले पनि।
श्रीमतीकै गल्ती हो पुरै।
अँ।
अन्त साउनमा सबैले मासु बार्छन्, तपाईँले चाहिँ किन खानु परेको थियो नि घरमा ल्याएर?
होइन त, त्यो साउन 1 गते भनेर सबैले ल्यायो के अब घरै घरै।
ए सङ्क्रान्ति भनेर
हजुर, सङ्क्रान्ति भनेर त्यतिमा न्यु खोजेर हिँडेको क्या, त्यही हो त्यहाँ।
फोन भएन, फोन लाग्दैन?
हजुर। साउन 20 गते गरेको थियो, म यहीँ काम गरेको थिएँ त्यतिखेर। 3 रुपियाँ थियो ममा ब्यालेन्स मोबाइलमा। त्यहाँ त्यो सकियो, त्यहाँबाट लोन तानेँ, लोन तानेर फोन गर्छु भनेको त्यहाँ फोनै उठाएन, व्यस्तको व्यस्तै गरेर त्यहाँबाट पछि मोबाइलै स्विच गऱ्यो, त्यहाँबाट 25 गते गरेँ फेरि। 25 गते मैले फोन गरेको थिएँ, त्यहाँबाट मसित पैसा छैन भनेर लाएँ श्रीमतीलाई, उताबाट गर त भनेर लाएँ, गरेँ। धेरै बेर पनि बोल्यो, फेरि छोराछोरी पनि बोल्यो, मसित पनि बोल्यो। त्यहाँबाट अचेल सम्पर्कै भएन अहिले त।
अहिले पनि तपाईँको छोराछोरीसँग त सम्पर्क हुन्छ होला नि त?
भएन अहिले। माइतीपट्टि गरे गर्नु त अझसम्म हामीले गरेन।
एउटा चिज नि, अब कुमाल समुदाय भनेपछि तपाईँको अहिले लोप उन्मुख पनि हो यो, होइन?
हजुर।
तपाईँमा यो तपाईँ अहिले मसँग बोल्दाखेरि तपाईँ एकदम फ्रेस मुडमा हुनुहुन्छ नि।
फेरेसै छु म।
तपाईँले अहिले श्रीमती हिँड्यो भनेर चाहिँ बिहानबाट मदिरा पानी गर्ने गर्नुहुन्न,
गरेँ छैन म त।
त्यो छैन नि है तपाईँसँग?
छैन।
तपाईँको बालबच्चाले के भन्छन् अहिले? आमालाई ल्याउनुपर्छ भन्छन् के भन्छन्?
नल्याउने भने होइन, कतिपय ल्याउने फर्काइ फर्काइ भने होइन बच्चाहरू।
ए त्यसो भन्छन्?
हजुर। त्यही बिकुको पैसा निकालेर छोडिदिने, कागज सागज बनाएर भने।
ए त्यस्तो भन्छन्। अनि यो देख्नेलाई के अरे कुनै के गर्नेलाई भन्दा देख्ने लाज हुन्छ नि। तपाईँको त सम्धि सम्धिना ज्वाइँ अहिले के भन्छन्?
के भन्ने, ज्वाइँहरूले केही पनि भन्नु आएन।
लाज भयो। सासु हिँड्नुभयो ज्वाइँ भन्नुभयो,
ज्वाइँहरू सम्धिनीहरू छन्।
साथ दिइरहेछन्?
कहाँ दिने, यतै छन्, चितवनतिर छन् क्या सम्धिहरू पनि।
ए अँ,
घर हामी 3जना बच्चाहरू छन्, त्यति हो। 3जना बच्चा, म 4जना भनौँ।
तपाईँलाई तपाईँको श्रीमतीले चाहिँ कुट्थ्यो जस्तो लाग्यो मलाई।
कुटे छैन सर, त्यस्तो फर्काएर लग्दा त मैले विदेशबाट आउँदाखेरि मैले एकपटक त लागेन, त्यस्तो हुँदा त कसम पिटेको छैन मैले। बिहा गरेदेखि एकपटक पनि लागेन मैले।
तपाईँको श्रीमतीले कुट्थ्यो होला नि तपाईँलाई?
होइन, कुट्थेन उसले पनि, मैले पनि कुट्थिनँ उसलाई। भोरु रिसाउँथेँ त्यत्तिकै, त्यति हो।
रिसाउँदाखेरि के गर्नुहुन्थ्यो?
रिसाओस् भनेर म त्यति छोडिदिन्थेँ।
ए वास्ता गर्नुहुन्थेन।
मैले पिट्दिनँ कहिले पनि।
अहिले तपाईँले हामीलाई भेट्नको लागि पनि साइकल पेलेर आउनु भएको छ टाढाबाट,
हजुर। आज नआएको होइन, आएको।
यति टाढाबाट आउनु भएको छ भेट्नलाई। श्रीमती फर्काउने उद्देश्य छ
नफर्काउनु सर, दुनियाँले थुक्छन् मलाई।
हो? पहिला पनि थुक्यो होला नि तपाईँलाई।
थोके थोक्नु त के गर्ने, थोकेर पनि स्याहारेँ, बच्चा सानै छ भनेर मैले स्याहारेर राखेँ, सुकाएर राखेँ। अहिले त नलाने भयो।
तपाईँ अब हामीसँग आउनुको कारण चाहिँ के हो भन्नुहोस्। अब
त्यति बिकुको पैसा निकाल्नु पऱ्यो सर भनेर मात्रै सोधेको। बिकुको पैसा त्यहाँ उता।
पैसा तपाईँको फिर्ता हुनु पर्यो होइन?
हजुर। हजुर।
त्यसो भएदेखि अब तपाईँ श्रीमतीलाई म्यासेज के छ भन्नुहोस्। श्रीमतीलाई अहिले हेरिरहनु भएको छ भन्नुहोस् ल, के भन्नुहुन्छ?
हजुर। अब के भन्ने यार मैले त।
नाम के तपाईँको श्रीमतीको?
हिरादेवी कुमाल।
हिरादेवी कुमालनी।
हजुर।
हामीलाई फोटो दिनुहोस् है तपाईँले।
हस्।
ल ल के भन्नुहुन्छ भन्नु त ल श्रीमतीलाई, हिरालाई।
धन्यवाद भनिन्छ, राम्रोसित पालोस्, राम्रोसित गरेर खाओस्, त्यही भन्न चाहन्छु।
बधाई छ भन्नुहुन्छ। अनि तपाईँको माग पनि भन्नुहोस् न त, तपाईँको माग के हो?
हजुर, त्यही हो, ब्याङ्कको पैसा निकालिदिनु पऱ्यो मलाई, त्यति हो, अरू मलाई केही चाहिँदैन।
ल तपाईँलाई अब यो सामान्य विषय रहेछ कि तपाईँको खासै के पनि होइन यो।
हस्, हजुर, होइन त सर, त्यति
मासु खाने न्युले यति ठुलो झगडा बनाउने तपाईँहरू,
सबै त्यहीँ छन् छिमेकीहरू, नजिक टाढा छैन, अर्को घर यहीँ छ, अर्को यतापट्टि छ, अर्को यतापट्टि साइडमा छ।
चाहना अर्कै हो तर बाणा मासुको भयो है।
ल भयो।
दर्शक यो अलिकति हेर्नुहोस् न, यो सामान्य विषयमा श्रीमान श्रीमती बिचमा बेमेल हुँदाखेरिको अवस्था हेर्नुहोस् त, यति धेरै वर्षदेखिको सम्बन्ध टुक्राएर हिँड्ने टुट्न, यहाँ अहिले श्रीमान श्रीमतीको सम्बन्ध छुट्नलाई कति पनि कारण नचाहिने भयो क्या। अब हिरादेवीजी तपाईँले अब सुनिहाल्नुहोस् श्रीमानको कुरा, तपाईँको ब्याङ्कमा बिको फाइनेन्समा चाहिँ तपाईँको नाममा पैसा छ अरे, के हो तपाईँको विषयमा यो चाहिँ छिटै फराउनु होला, हामी यो भन्न चाहन्छौँ। र म एउटा सबैलाई एउटा अनुरोध गर्न चाहन्छु, तिललाई पहाड बनाउने काम कहिले पनि नगरौँ कसैले पनि। समझदारी यो चेतनाको कुरा पनि हो, समाज चेतनशील हुनु जरुरी छ नि। अहिले यो 21औं शताब्दीमा पनि यो सानो सामान्य विषयलाई लिएर चाहिँ झैझगडा गर्ने, मासु खाने नियममा झगडा गरेर तपाईँ घर छोडेर हिँड्ने, यस्तो सामान्य विषयमा झगडा गरेर सम्बन्धहरू बिगार्नु हुँदैन वर्षौँदेखिको सम्बन्धहरू। त्यसैले म सबैलाई यो अनुरोध गर्न चाहन्छु, लचिलो बनिँदा के हुन्थ्यो, एउटा आगो हुँदाखेरि अर्को पानी बन्दा के हुन्छ होइन। हस् नमस्कार, तपाईँ सबैको जय होस्।